हेलो, जय मसीह, नमस्ते सबैलाई। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आजको अटवाको मौसम यस्तो छ। हाम्रो घर वरिपरि यहाँनिर यो बाबुजीको घर चाहिँ यहाँ रहेछ, अनि नातिको गाडी चाहिँ यो ऱ्याम, अनि हाम्रो यहाँनिर बाउको घर चाहिँ यही पर्यो टाइपमा।
यो गाडीलाई मेरो बुझ्नुभयो, हजुर।
अब अनि नाति केटा दिपेनको गाडी चाहिँ यहाँ छोडेर कहाँ गयो मान्छे?
मान्छे माथि कोठामा, कोठामा
कोठामा पो छ। ए, अनि हामी चाहिँ बाहिर निस्केको, अलिक घाम लागेको छ। यहाँ हाम्रो सुखदोष दाईलाई पर्खेको।
अफिसबाट छुट्टी हुन आँटेको छ,
हजुर हजुर, आउँदै हुनुहुन्छ। अनि
मजाले तान्नु।
अब हामी गाटिनोतिर घुम्न जानुपर्छ।
हजुर हुन्छ।
गाटिनोतिर घुमेर एक फन्को घुमेर तिन भाइ र छिमेकीहरूले यो को कोसँग चाहिँ मान्छे हिँड्दैछ भनेर चाहिँ तपाईँलाई चासो गरेको छ।
एक फोनका एक राउन्ड गरेर
अनि यहाँ सुखदोष दाई, अनि यता चाहिँ अब सबैको बाउ पर्यो, बाउ छ।
तपाईँको मोलाले चाहिँ अलिक मान्छे चिन्दैन हो। हजुर, संसारकै बाबु भयो त।
अनि उहाँको नाम चाहिँ गुमान हो, फेरि अमान गुमान।
इन्डिया, भुटान, नेपाल, विदेश, नेपालदेखि बाबु हो।
ल अब जाउँ यता, गाडी त यता पो छ।
आमा त कति हो कति भन्नु पनि भएको छैन हो। आमा बेगरको बाउ हो यो भन्दा पनि हुन्छ
सानै झोला बोक्नुपर्छ,
होला। ए बिर्सेछु जो।
गाडीमै राख्नुपर्छ, गाडीमै राख्नुपर्छ।
हजुर बोकिहाल्यो अब ठिकै छ।
मिल्दैन है।
अनि यताको चाहिँ रेन्टल एरिया यस्तो छ, यो सबै रेन्टल एरिया हो, भाडामा बस्ने ठाउँ।
तपाईँको गाडी होइन कहाँ हो यो गाडी?
अनि यता पनि यो सबै एरिया, योलाई सिदारुट ड्राइभ भनिन्छ।
यो चाहिँ हाम्रो के हो?
हाम्रो एकजना नेपाली यहाँ हुनुहुन्छ, श्री
ए
खड्का। अब यो हिउँ सक्यो, अब यहाँनिर फुल लगाउँछ।
हर्का
यो फुल फुल्छ यहाँ मजाले, हो कि।
हो।
यो रेन्टल एरिया हो, यहाँ चाहिँ रेन्ट गर्नु पाउँछ, भाडामा बस्नु पाइन्छ।
साथी
अनि यहाँनिर चराहरू आइसके।
सबै नापजोख गरेर
यो सेतो चरा चाहिँ बसैँ सर्छ नि, हिउँ आउँदै गरेको बेला यो औलतिर जान्छ। हिउँ सकिएपछि चाहिँ यो अब हाम्रोतिर आइपुगेको छ। यसको नाम चाहिँ सिगल, सी इगल। सी भनेको समुद्र, इगल भनेको चिल भनौँ न, समुद्रको चिल भन्दो रहेछ नि त। यसले पनि माछा पो खान्छ त। ल, सिदारू ड्राइभ, अटोवाभित्र पर्ने सिदारू ड्राइभको एरिया यस्तै छ। सिदारू ड्राइभमा बसोबास गर्ने चाहिँ यहाँ हुनुहुन्छ। अनि यता दाइ पनि हो, तर म चाहिँ होइन।
तपाईँ अलिकति टाढा जानुभयो नि, पहिलाको बसाइ त यिनै हो।
पहिला म यो न्युज पेपर डेलिभरी काम गरेको, यो सबै घर घरमा पुऱ्याउनु पर्थ्यो।
हेरन रोडमा बसाइ थियो।
अनि उयो यता पनि मेरो गाडी त माथि पो रहेछ, ऊ माथि सेतो गाडी।
ए त्यो पो हो नि।
म त यहाँ पो भनिरहेको त, कसले लग्यो भने जस्तो।
ए
यो सिदारू ड्राइभको मेल बक्स चाहिँ यहाँ राखेको रहेछ। यहाँ चाहिँ चिठी पठाउनु पर्ने चाहिँ यहाँदेखि पठाइन्छ यो डुलोमा। आउँदा चाहिँ यो नम्बर नम्बरमा यो कोठा कोठा बनाएकोमा चाबी लगाएको हुन्छ, त्यहाँ आउँछ। अनि आफ्नो प्रत्येक घरको एउटा चाबी हुन्छ। अनि मेल चिठी पत्रहरू त्यसरी आउँछन्। यो अग्ला अग्ला घरमा पनि बसेका छन् हाम्रो नेपालीहरू। यो चाहिँ होचो छ, यो त्यो पल्लो चाहिँ अग्लो छ, निकै पल्लो पनि अग्लो छ। यहाँदेखि सुरु हुन्छ पुल।
ए ऊ कति लामो छ यो? या
हामी चाहिँ यताको लेनमा जाउँ। ल हेर्नुहोस्,
ऊ त्यो चाहिँ पार्लियामेन्ट चाहिँ कता पर्यो?
यता
उता? ए ऊ उहाँ पार्लियामेन्ट माथिल्लोपट्टिबाट चाहिँ यता लाग्यो।
Stay in the middle lane.
तपाईँको भिलेज चाहिँ कति यहीँ पारी हो?
माथि माथि धेरै जानुपर्छ।
ए छेउछेउै उँभो
And Autoroute 50S toward Montreal.
अब मन्ट्रियलतिर पो लाग्यो भन्नुहुन्छ उहाँ।
ग्यातिनोबाट
यहाँ के भएर यो गाडी बस्यो?
बनाउनु आएको।
यो माथि ताला माथि पनि छ, मुनि पनि
Keep left toward Gatineau and Boulevard Fournier.
अब
फनिया।
सानो लडाइँ गरेर चाहिँ हाँसेर लिएको यो खन्न
In 2.7 kilometers, take a slight right turn.
अब
होइन रमित हेर्दैछौँ।
ल अब हामी चाहिँ ग्याटिनोमा आइपुग्यौँ।
यो
ग्याटिनोको अनि यहाँनिर बाउको भनाइ ग्याटिनोमा के छ?
यहाँतिरमा आज धेरै दिनमा आइयो घुम्नु। यहाँ सदा यहाँ आएको, यहाँ हामी धेरै दिन पछाडि यहाँ आइपुग्यो झन्डै लगभग 6 महिना।
थुप्रो भयो नि, झन्डै 6 महिनामा आइपुग्यो ग्याटिनोमा। आज चाहिँ हिउँ पनि गयो।
हिउँ पनि गयो।
आज चाहिँ दाजुलाई पनि लिएको छ। कस्तो लाग्दैछ हौ दाजु?
ठिकै छ, राम्रै छ, ठिक छ।
ठिकै छैन? रमाइलो भएको छ।
तपाईँको यो के गरेको यो हिउँ,
यहाँ पूजापाठ पनि हुन्छ कि क्या हो? यहाँनिर के गरेको मान्छेले?
यो हिउँलाई पन्साएको होला
हिउँलाई पूजा गरेर होइन, लभको पूजा पो रहेछ हौ।
हो नि।
लभको पूजा गरेको रहेछ, खै के हो होइन?
आजदेखि चाहिँ रमाइलो दिन आयो। अब घाम लाग्छ है।
यो हाम्रो यो गातिनोतिर चाहिँ हटपट आइँदैन, अटोवा चाहिँ घुमिबसिन्छ। हिजो अस्ति ऊ त्यो पारी त घुमेर गएको, पारी गाडीमा। आज चाहिँ वारीपट्टि नै आइपुग्यो। सबै मान्छेहरू यसरी अब काम नभएको दिन, छुट्टी बसेको दिन चाहिँ यसरी, छुट्टी भएको दिन चाहिँ यसरी आएर यहाँनिर गाडी राखेर अनि यता हिँड्ने बाटाहरू छन्, अनि हिँड्ने बाटोमा हिँडेर आफ्नो शरीरलाई चाहिँ यसो एक्सर्साइज गर्ने काम गर्छन्। आज हामी पनि एक्सर्साइजमा आएको, खालि जङ्गलमा के हिँड्नु हो भनेर आज चाहिँ खोलाको डिलतिर
अब विराट चिसो रहेछ नि पानी।
हो र
हो
यो अखरक चिसोमा त माछा बस्दैन।
तपाईँको हिउँकै पानी रहेछ नि।
हिउँको पानी बढेर आएछ नि त, पू परसम्म थियो नि त बगर, पुरै भरिएर जाँदैछ आज त। यो चाहिँ अटोवा रिभर हो, अटोवा खोला।
सफा भएर हिउँ गएछ नि त। हो कि
त्यस्तो रहेछ नि त, रहेछ नि त तपाईँको।
हिउँ सबै पग्लेछ पानी।
अस्ति यो त मजुवा पो त बाउ, यो पानीले घेरेको छ यो मजुवा। त्यहाँ चाहिँ हामी जानु सक्दैनौँ, तर यो के भन्छ नौका चलाउनेहरू चाहिँ त्यहाँ गएर यसो मनोरञ्जन गर्ने काम गर्छन्।
त्यो बिचमा
बिचमा नौका चलाउने मात्रै जान्छन्।
होइन, हामी त त्यो पल्लो छेउ
हामी चाहिँ त्यो पल्लो छेउ पारी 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 माथि गइन्थ्यो, यता ऊ माथि।
सागबारी कहाँनिर पऱ्यो?
अनि ऊ त्यो खोलाको बिचमा सागबारी त निकै माथि रहेछ, ऊ माथि रहेछ।
त्यो चाहिँ हाम्रो निकै माथि
सागबारी भन्नाले सिमसाग भएको, सिमरायो भएको।
सिमरा, त्यसलाई चाहिँ सागबारी।
सिमरायो। तपाईँले चाहिँ सागबारी भन्नुहुन्छ नि,
सिमराको ठाउँ सिमसाग।
सिमरायो सिमसाग। अस्ति पुरै हिउँ थियो, अहिले चाहिँ हिउँ सक्दै सक्दै गएको छ। जोङ्खामा चाहिँ यो जिसिङ भनिन्थ्यो,
यो सुकेको
सुकेर बसेको छ, उसको पात मात्रै सुकेको हो नि।
अब सकिएको अब
अब बाउलाई भन्नु पर्दाखेरि यो यो बाटो छ नि, यो बाटो धेरै लामो छ।
हजुर
आज हाम्रो तिन भाइको घुमघाम यस्तै भयो होइन।
हो नि,
चिसो चिसो रहेछ नि।
हो
तपाईँहरूले राम्रै व्यवस्था मिलाएर आउनु भएछ हो कि होइन?
हो, आज तिमीहरूको टुर पऱ्यो नि।
फेरि यो ज्याकेट पनि उस्तो उस्तै पो रहेछ है।
हामी दुई भाइको झन्डै झन्डै सुरुवाल चाहिँ मिलेन,
होइन होइन, ज्याकेट उस्तै हो नि त सबै।
ज्याकेट एउटै हो।
अनि त्यस्तो पो लाउनु भएछ हौ।
त्यही
सल्लाह गरेर लाएको त होइन, कसरी मिल्यो होला।
तपाईँले
रालै मात्रै हुन्छ, रालमा त होइन। हो। पुरा
मजाको घाम लाग्यो,
मजाको मजाको बस्ने ठाउँ,
तलै तल बस्छ।
घुम्ने ठाउँ, बस्ने ठाउँ, खाने ठाउँ यहाँ। तपाईँको चिया पानी ल्याएर, खाजा पानीहरू बोकेर ल्याएर चाहिँ आएर यहाँ खाँदा हुन्छ, बस्दा हुन्छ।
खाँदा हुन्छ।
भोक लाग्यो भने यसो तरुल सरुल पोलेर ल्याएर बस, कुन चाहिँ बस आउँछ हौ यो?
आजको हाम्रो घुमघाम यतिमै राखौँ होला होइन, यतिमै राखौँ होला। जस्तो भए पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा लिन्छु। हवस् त, जय मसीह, नमस्ते।